हेलो साथीहरू, welcome to my new video। मैले चाहिँ यो भ्लग, यो भिडियो बनाउने बेला चाहिँ मैले welcome गर्नै भुलेछ कि भिडियो बनाउन अगाडिको। सो त्यही भएर मैले भोइस ओभर गर्दैछु। साथीहरू, कस्तो लाग्छ हेर्दै जानु होला है। आज चाहिँ बौद्ध एक्सप्लोर गरेको छौँ, म तपाईँहरूलाई सबै देखाउने छु। ओके, हेर्दै गर्नुहोला साथीहरू। यहाँनिर चाहिँ मेरो साथीले पनि हल्का फोटो भिडियोहरू बनाउँदै हुनुहुन्थ्यो उहाँले फेसबुक रिल्सहरूको लागि। अनि हेर्नुहोस् न, बौद्धको भ्यू चाहिँ एकदम राम्रो के, मलाई एकदमै मनपर्छ। बौद्ध गएपछि चाहिँ एकदम पिसफुल भाइब हुन्छ के, मतलब मनमा त्यो शान्ति छुट्टै प्रकारको हुन्छ क्या साथीहरू। अब स्ट्रेस, पेन केही पनि हुँदैन क्या। अब मनले राम्रो सोचेर हजुरहरूले बौद्ध जानुभयो भने चाहिँ एकदम राम्रो हुन्छ, आफूलाई पिसफुल हुन्छ, एकदम शान्त हुन्छ के। मलाई चाहिँ त्यस्तो हुन्छ साथीहरू। आज चाहिँ खै किन हो, बौद्धमा एकदमै धेरै भिड थियो साथीहरू। के गर्नु र, दायाँ बायाँ कपडाहरू अनि एक्सेसरिजहरू, सामानहरू धेरै किसिमको बेचिराख्नु पनि भएको थियो। तर म चाहिँ बौद्धको भ्यू देखेर आज यस्तो ह्याप्पी हुँदै थिएँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्नुहोस् न। हस्, यहाँनिर चाहिँ धेरै मान्छेहरू थियो। अब मलाई चाहिँ भिडियो बनाउनु पनि अलिकति अप्ठ्यारो फिल भइरहेको थियो। सो धेरै मान्छेको अगाडि अब मैले भर्खर भर्खर स्टार्ट गरेको छु नि त, मलाई चाहिँ अलि बोलेर हिँड्न पनि कस्तो अप्ठ्यारो भइरहेको थियो साथीहरू।
अहिले चाहिँ सरर यत्तिकै हिँडिराख्नुपर्छ साथीहरू।
साथीहरू यत्तिकै हिँड्नुपर्छ साथीहरू।
वाउ, हेर्नुहोस् न कस्तो दामी क्राफ्टहरू, कस्तो दामी।
साथी हेर्नुहोस् न कति राम्रो।
वाउ, यहाँ चाहिँ मलाई चाहिँ बौद्ध आयो भने चाहिँ कस्तो पिसफुल लाग्छ है साथीहरू। यहाँ चाहिँ
कति राम्रो केटी।
हेर्नु न कस्तो दामी देख्यो, यहाँ हेर न कस्तो राम्रो देख्यो।
घामले आमा कस्तो दामी आएको है।
वाउ, कस्तो दामी आएको।
घाममा कस्तो खतरा।
वाउ, ए के भन्छ अरे पर्व। वाउ, दामी। अब हामी त्यहाँ जानेछौँ। मान्छेहरू कति धेरै छ आज त साथीहरू, हेर्नुहोस् न। अब हामी एकछिनमा त्यहाँ माथि पनि जान्छौँ साथीहरू, हेर्दै गर्नुहोला। म के के गर्छु म सबै तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ यहाँ सुई सुई हिँड्छु। आज चाहिँ कति धेरै मान्छे छ साथीहरू, हेर्नुहोस् न। यो बौद्धमा चाहिँ नयाँ उयो यो चाहिँ सबै नयाँ गरेको हो क्या, कलर पेन्टिङ मतलब के गरेको भन्छ, I don't know, तपाईँहरू बुझ्नु होला। कति राम्रो राम्रो। Wow, very nice, it's very nice। यहाँनिर चाहिँ यस्तो एक्सर्साइजहरू पनि टन्नै पाइन्छ। यो चाहिँ कुरा लाउँछौँ साथीहरू, तपाईँलाई म सबै देखाउने छु ल, हेर्दै गर्नुहोला। स्ट्रेचिङ छिटो आउन, कस्तो दामी देख्छ। औ आज त आकाश पनि कस्तो दामी भयो, हेर्नुहोस् न। साथीहरू हेर्नुहोस्, हामी दुईजनालाई बौद्धमा हामी चाहिँ यस्तो नराम्रो छ, बौद्धको भ्यू चाहिँ यस्तो दामी छ, अनि हामी चाहिँ एकदम नराम्री नराम्री भइरहेछ साथीहरू। ओ my God, घाम। ओ माथि जाऊँ है, ऊ माथि गएर भेटौँ न साथीहरू। अब बाई बाई
म त जान्नु है, माथि चाहिँ लास्टै घाम छ।
साथीहरू। अब यहाँ अब के भन्नु, मान्छे भन्ने भेडा बाख्रा भन्ने कति धेरै हो।
यसरी यो घुमाउँदै यस्तो दामी छ। बुवाले पनि घुमाउनु भएको छ। चाहिँ वेदर चाहिँ खतरा छ क्या आज साथी। ऊ मेरो साथीले घुमाउँछ, हेर्नु होला है। ऊ चाहिँ अब मनमा के के विस माग्दै होला, पुरा होस्। यस्तो दामी देखायो। यो क्यामेराले त त्यति क्याप्चर गरेन साथीहरू, त्यति मैले मेरो आँखाले हेरिरहेको छु। हेर्नु होला। वाउ, कस्तो राम्रो मूर्ति। वाउ, कस्तो राम्रो मूर्ति अरे क्या मैले। साथीहरू, अब यस्तो यसरी चाहिँ कोरा लाइन्छ ओरिजिनल बुद्धिस्टहरूले चाहिँ होइन। अब हामी पनि ओरिजिनल त ओरिजिनलै हो, त्यही पनि त्यस्तै अलिक गर्न चाहिँ सकिँदैन। सो that होइन, हामी दुईजना चाहिँ बौद्ध पनि परिक्रमा गर्दैछौँ, परिक्रमा। होइन, भ्यूहरू कस्तो दामी छ है साथीहरू, हेर्दै गर्नु होला है। म के के गर्छु सबै देखाउँछु तपाईँहरूलाई। एक लगामा यहाँ चाहिँ रोड हाउस छ, यहाँ खानेकुराहरू मिठो मिठो पाइन्छ। यहाँ अरेबिका कफी छ, अरेबिका कफी हेर्नु सबै। हेर्नु न आज कस्तो दामी चित्र बनिरहेको बादल। Wow, very nice, very nice साथीहरू। यो चाहिँ बौद्धको मूल गेट भयो होइन साथीहरू। अनि यहाँ चाहिँ भगवान् बौद्धको
अघि हामी यहीँबाट आएको होइन?
हो। यो चाहिँ साथीहरू यो बौद्धबाट थोरै भित्र गएपछि चाहिँ अनि हो यो ठाउँमा आइपुग्छ साथीहरू। यो चाहिँ एकदम राम्रो छ, हेर्नुहोस् न फुलहरू। बुद्ध धर्मको चाहिँ यहाँ लोटसहरू हेर्नु न, वा भेरी नाइस लोटस। वा हेर्नु न त्यो पिङ्क कलरको फुलहरू कस्तो दामी। चाहिँ हाम्रो भगवान् बुद्ध होइसिन्छ, कस्तो दामी छ यहाँनिर। तपाईँहरू आउनु भएको छैन भने आउनु होला, तपाईँहरू आउनु भएको छैन भने आउनु होला यहाँ पनि। साथीहरू अहिले चाहिँ हामी खाजा खान छिरेको यहाँनिर मेनुहरू हेर्दैछौँ। तपाईँहरूलाई मेनु खाजा यसो देखाउँछु ल। हामी चाहिँ खाजा खानुको लागि उयो होटलमा आएको छौँ, सानो क्याफे। मेरो चाहिँ बिउ र उयो लेमन आइसक्यो। मेरो साथी चाहिँ बिरामी भएर केही पनि नखाने रे, चाउमिन मात्रै खाने रे। अहिले हाम्रो चाउमिन आइसक्यो देखाउँछु अनि कस्तो हुन्छ हजुरलाई भन्छु पनि ल। ओके
छिटै सिलाइसक्यो।
साथीहरू, हाम्रो चाहिँ वाउ यम्मी चाउमिन पनि आयो भेजमा। अनि हाम्रो यो के भन्छ अरे लाफिङ पनि आइसक्यो। ट्राई गर्छौँ हामी, खाएपछि भन्छु ल कस्तो छ तपाईँहरूलाई।
के गर्छ हौ?
साथीहरू हाम्रो चाहिँ चाउमिन आइसक्यो, यो लाफिङ पनि आइसक्यो। चाहिँ म खाएर तपाईँहरूलाई भन्ने छु कस्तो छ। अनि है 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 अहिले खाएपछि भेटौँला।
यो खाजा चाहिँ एकदमै मिठो थियो कि, तर मलाई चाहिँ एकदम वेस्ट अफ मनी भयो कि साथीहरू, खानै सकेन के। मेरो साथीले चाहिँ बल्ल बल्ल सक्यो, मैले चाहिँ सक्दै सकेन साथीहरू, त्यसको लागि सरी भन्न चाहन्छु। यसो पनि बल्ल बल्ल सकेको साथीहरू, के भन्नु र मलाई।
हामी चाहिँ खाजा खान यस्तो सानो कुचुरुक्क परेको ठाउँबाट भित्र छिरेको थिएँ साथीहरू। अझै हामी निस्किँदैछ।
बाहिर चाहिँ पानी पर्न लागिरहेको, भित्र चाहिँ हामी मस्त इन्जोय गर्दै खाइरहेछौँ भनेको त घाम पो लागिरहेको रहेछ। साथीहरू, अब हामी घरतर्फ लाग्छौँ। साथीहरू, अब हामी चाहिँ घर जान आँटेको। उयो हेर्नु न, कस्तो दामी देख्यो आज त। बौद्धको भ्यू कस्तो दामी देखेको छ। आज को को आउनुभयो तपाईँहरू? को को आउनुभयो आज बौद्ध? हेर्नुहोस् त, कस्तो दामी देखेर। यहाँ चाहिँ रक्तदान भइरहेको जस्तो छ I think. हामी चाहिँ खाजा खाएर फर्केको हो, त्यही भएर हामी उल्टै घुमिरहेछौँ। उल्टै घुम्यो भनेर कमेन्ट नगर्नु होला है। हामी सुल्टै घुमेर सकेर नै हामी घर जानेतर्फ हो। अनि यो चाहिँ हाम्रो बौद्धको, ओ my God, आज त झन् कति धेरै मान्छे हो, कति धेरै टुरिस्टहरू अनि नेपालीहरू पनि ढिला भएर। वाउ, हेर्नुहोस् न साथीहरू, हेर्नुहोस् साथीहरू, कस्तो दामी भ्यू। वाउ, कति धेरै मान्छे हो आज त। यहाँ चाहिँ मेरो साथी छ गाइज। Wow wow wow. Sorry, यो चाहिँ अब यस्तो अब के के भन्छ यसलाई, यो घरमा सजाउने कुराहरू। अनि आज चाहिँ एकदमै राम्रो देख्यो बौद्ध, मलाई आज एकदम मन पर्यो साथीहरू। ल साथीहरू, अब गाडी चढेपछि अब घर गएर भेटौँला है। घर जाने चाहिँ कहाँनिरबाट हो, अलमल पो भयो त हौ साथीहरू। वाउ, मेरो भ्यूभन्दा प्यारी साथी कस्तो राम्री आएको छ हेर साथीहरू। यता हेर्देऊ न, हाँस्देऊ न। भ्यू त त्यसै राम्री, झन् मेरो साथी नि झन् राम्री। अनि अब हामी चाहिँ घर जान लागेको, अब घर गएर भेटौँला है। सबैजना घर गएर भेटौँला साथीहरू। अब हामी गाडी चढ्नु पर्ने हुन्छ। अनि साथी अब यहीँ बस्छ साथी चाहिँ, म एक्लै जानुपर्छ त्यहाँबाट सुकेधाराबाट चाहिँ। बाई बाई गाइस, एकछिनमा भेटौँला। साथीहरू, यहाँ चाहिँ एक्सिडेन्ट भयो जस्तो छ। हेर्नुहोस् न, म घर जाँदै गर्दा देखेको यो चाहिँ वसुन्धरामा धेरै मान्छे छ हौ। के भएछ? बाइक एक्सिडेन्ट भयो जस्तो छ। हेर्नुहोस् न साथीहरू, ओ my God, के भएछ? हेर्नु त, साथीहरू, ओ my God, bike accident भएछ। साथीहरू, म चाहिँ गङ्गोबु चोकमा गाडीबाट झरेर एक्लै लुखुर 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 हिँड्दैछु झोला बोकेर। छाता छ यहाँ चाहिँ, अनि पावर ब्याङ्क छ। यो चाहिँ गङ्गोबु चोकबाट भित्र मेरो पसल जान लागेको साथीहरू। घर पनि जाने, पसल पनि जाने अगाडि। सो that हेर्नुहोस् न, यहाँ मकै पोलिरहेछ आमाले। मलाई चाहिँ मिठो लाग्छ मकै, तर आज चाहिँ म इनफ भएँ। अघि देख्नुभयो नि हजुरहरूले चाउमिन खाएको। अब चाहिँ म घर पुगेर आउनेछु। म घर पुगेर मात्र भ्लगिङ गर्नेछु साथीहरू।
यहाँ चाहिँ मेरो र मेरो दिदीको लागि चुरा हेर्न गएको थियौँ। अनि मैले चाहिँ दुवैजनाको लागि चुरा लिएर घर फर्केँ। तर भ्लग इन गर्छु घर गएर भनेको थिएँ, मैले भिडियो बनाउन चाहिँ भुलेछु साथीहरू।
त्यसको लागि सरी भन्न चाहन्छु। यही भिडियो मार्फत चाहिँ मैले यो भ्लग इन्ड गर्न चाहेँ। हजुरहरूलाई हेरेर कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई साथीहरू।